हेटौंडा कपडा कम्पनी। आज हेटौंडा कपडा कम्पनीमा उद्योग मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव पुगेकी थिइन् साथीहरू। उनले त्यहाँ निरीक्षण गरेकी थिइन्। उनी साथै त्यहाँ जिल्लाका प्रमुख आर्मी, त्यसपछि चाहिँ प्रहरी लगायत सिडिओ लगायत त्यो हेटौंडा कपडा कम्पनीका व्यवस्थापक समेत त्यहाँ उपस्थित थिए उनकै टोलीमा। यो कपडा कम्पनीले लगभग 26 वर्ष अगाडि, आजभन्दा 26 वर्ष अगाडि सयौँ नेपालीलाई रोजगार दिएको साथीहरू। सयौँ नेपालीको घरमा चुलो बलेको थियो यो कपडा कम्पनीले गर्दा। राजनीतिक हस्तक्षेप, यसमा चाहिँ लोड सेडिङ, त्यसपछि चाहिँ जनशक्तिको अभाव, त्यसपछि देशमा एउटा आर्थिक वृद्धि दर नभएर देश एकदमै सङ्कटको अवस्थामा गएको कारणले चाहिँ यो कपडा कम्पनी बन्द भएको थियो साथीहरू। 2032 सालमा यसको स्थापना भएको थियो हेटौंडा कपडा कम्पनी र स्थापना भएको 3 वर्षपछि 2035 सालमा पूर्ण रूपमा यो सञ्चालनमा आएको थियो साथीहरू। 2035 सालदेखि, विक्रमसम्म 2035 सालदेखि यसले 2056 सालसम्म धेरै कपडाहरू उत्पादन गर्यो, धेरै नेपालीको घरमा चुलो बल्यो, रोजगार पाएका थिए, सयौँजनाले यसमा रोजगार पाएका थिए साथीहरू। 2056 सालमा राजनीतिक हस्तक्षेपको कारण यो पूर्ण रूपमा बन्द, 2056बाट बन्द भएर 2057 सालमा तत्कालीन सरकारले चाहिँ यसले बन्द हुने भएको भनेर घोषणा नै गरिदियो। 2057 सालमा करिब 21 वर्षपछि यो बन्द भयो, स्थापना भएको, यसले सञ्चालनमा आइसकेको 21 वर्षपछि यो बन्द भयो। अहिले बन्द भएको 26 वर्ष भइसक्यो। अब यसमा 488वटा तान मेसिन रहेका छन् यो भित्र। 488मा अहिले चाहिँ मात्रै 12वटा सञ्चालनमा आएको छ भनेर अहिले गौरी कुमारी यादवको टोलीले बताएको छ साथीहरू। के अब 488 पुरै तान मेसिन कपडाभित्रको जो छ सबै सञ्चालनमा आउला? छिट्टै आइदियो भने हुन्थ्यो। तत्कालीन चीन सरकारको प्राविधिक र सहयोग र नेपाल सरकारको लगानीमा यो बनेको थियो 2032 सालमा। अहिले चाहिँ पूर्ण रूपमा बन्द भयो। अब कुनै सरकारको लगानी र टेक्नोलोजी, अलिकति बाहिर देशको टेक्नोलोजी लगाएर यो देश यो छिटो सञ्चालन गर्न सक्यो भने हाम्रा देशका धेरै युवाहरू विदेशीका छन्, यहाँ कम्तीमा पनि 1-2 हजारले रोजगारी पाइदियो भने धेरैको घरबार चल्थ्यो, आफ्नै परिवारसँग रमाउँथे साथीहरू। गौरी कुमारी यादवले छिट्टै गर्नु पर्यो यो सञ्चालन। अब अलिकति भइरहेछ। अब सेनाको लागि, सेनालाई, नेपाली सेनालाई जिम्मा दिएको छ यसमा। अब सेनाले कतिको कहिलेसम्म सञ्चालन गर्छन्। अब यसका पूर्वाधारहरू, यसका मेसिनहरू बिग्रिसकेका छन्, त्यो सामानहरू बाहिरबाट ल्याउनु पर्छ होला। बाहिरबाट ल्याएर त्यो सामानहरू जडान गर्न अब अलि टाइम लाग्छ। पूर्ण रूपमा सञ्चालन अझ राम्रो जस्तोको त्यस्तै बनाउन साथीहरू। अब हेर्दै जाउँ कहाँसम्म बन्छ र कतिले रोजगार पाउँछन्। सरकारले अहिले धेरै बन्द भएका जुट मिलहरूबाट लिएर त्यो अरू अरू कम्पनीहरू पनि खोल्ने निर्णय गर्दैछ। ठिकै छ, हेरौँ सरकारले 5 वर्षमा कतिको उद्योग धन्दा खोल्छ देशमा, हेर्दै जाउँ साथीहरू। अहिले चाहिँ विपक्षीहरू चाहिँ एकदम कतिखेर यिनीहरूले सानो गल्ती गर्लान् र कतिखेर हामी बोल्ला भनेर एकदम दाउमा बसेका छन् यो सरकारमाथि। त्यहीमा यो सरकारले कतिखेर काहीँ के बोलिदिन्छ, कतिखेर के बोलिदिन्छ। सरकारले अलिक होस पुर्याएर काम गर्नुपर्नेछ। यहाँ खुट्टा तान्नेहरू धेरै छन्। त्यसकारण सरकारले 5 वर्ष काम कस्तो गर्छ त्यो हेरौँ। यदि बालेन्द्र सरकार भएन भने कुन सरकार आएर नेपालमा काम गर्ला भन्छु म त। को आउने हो त्यसपछि?